नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेट र सँगै नेपाल प्रिमियर लिग NPL का अपडेटहरूको साथमा हामी पछिल्लो समयमा उपस्थित भइरहेका छौँ। हामीले अपलोड गर्दै आइरहेका भिडियो सामग्रीहरू तपाईहरुलाई कस्तो लाग्दैछ सो बारेमा लेखिदिनु होला। च्यानललाई नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि सब्स्क्राइब गर्नुहोला र भिडियोलाई एक लाइक गर्न नबिर्सिनुहोला। अन्ततः दर्शक महानुभावहरू, नेपाल अन्डर 19 टिम बंगलादेशसँग पनि पराजित भएको छ र पराजित हुँदै एक खेल अगावै एसिया कप 2024 बाट बाहिरिएको छ दर्शकवृन्द। र यहाँबाट केही खेलाडीहरूले भने उत्कृष्ट प्रदर्शन गर्न सफल भएका छन्। बंगलादेश विरुद्धको खेलमा नेपालका बलरले राम्रो प्रदर्शन गर्न सफल भएका छन्। नेपालका अर्का एक स्पिनर यहाँबाट नेपाल क्रिकेटले प्राप्त गर्ने भएको छ दर्शकवृन्द, जसको नाम हो युवराज खत्री। युवराज खत्रीले लगातार विकेट लिँदै बंगलादेशलाई ब्याकफुटमा ढकेलेका थिए, तर ब्याट्सम्यानहरूले राम्रोसँग प्रदर्शन गर्न सकेनन्। नेपाल क्रिकेट टिम पराजित भएको छ। दर्शक महानुभावहरू, युएमा जारी अन्डर 19 एसिया कपमा बंगलादेश विरुद्धको खेलमा पराजित हुँदै नेपाल प्रतियोगिताबाट नै बाहिरिएको छ। एक खेल खेल्न अझै बाँकी रहेको छ। नेपाल क्रिकेट टिमले अफगानिस्तानको टिमसँग खेल्न बाँकी छ। आइतबार लगातार दोस्रो खेलमा पराजित हुने क्रममा नेपाल बंगलादेशसँग 5 विकेटले पराजित भयो। नेपालले दिएको 142 रनको लक्ष्य बंगलादेशले 28.4 ओभरमा 5 विकेट गुमाएर पूरा गरेको थियो। नेपालको लागि सर्वाधिक विकेट लिने बलरमा युवराज खत्री रहेका थिए। उनले 4 तथा कप्तान हेमन्त धामीले 1 विकेट मात्रै लिन सफल भएका थिए। नेपालका अन्य बलरहरू भने चल्न सकेनन्। त्यसअघि दुबई अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा टस हारेर पहिले ब्याटिङ गरेको नेपाल 45.4 ओभरमा 141 रन बनाउँदै अल आउट भएको थियो। नेपालका लागि ओपनर आकाश त्रिपाठीले 77 बलमा सर्वाधिक 43 रन बनाए पनि टिमलाई जित दिलाउन भने सकेनन्। त्यसपछि उत्तम थापा र अभिषेक तिवारीले समान 29 रन जोडेका थिए। नेपालका अन्य ब्याटरहरूले भने दोहोरो अङ्कमा समेत रन बनाउन सकेनन्। बंगलादेशका लागि मोहम्मद अल फदा, मोहम्मद इकबाल र मोहम्मद हुसैनले समान 2-2 विकेट लिएका थिए। पहिलो खेलमा श्रीलङ्कासँग पराजित नेपालको यो लगातार दोस्रो हार रहेको छ भने पहिलो खेलमा अफगानिस्तानमाथि जित हात पारेको बंगलादेशको यो लगातार दोस्रो जित पनि रहेको छ। क्यानले पूर्व राष्ट्रिय क्रिकेटर शक्ति गौचनलाई टोलीको प्रमुख प्रशिक्षक र धीरेन्द्र चन्दलाई सहायक प्रशिक्षकको जिम्मेवारी दिएको थियो। एसिया कपमा नेपालले समूह चरणको तेस्रो तथा अन्तिम खेलमा मंसिर 18 गते अफगानिस्तानको सामना गर्नेछ। खेल 50 ओभरको भइरहेको छ। दर्शकवृन्द, अन्डर 19 एसिया कपमा नेपाल क्रिकेट टिम भलै पराजित भएको छ, तर नेपालका बलर युवराज खत्रीले भने शानदार प्रदर्शन गर्न सफल भएका छन्। पहिलो म्याचमा पनि श्रीलङ्का विरुद्ध उनले उत्कृष्ट प्रदर्शन गर्दै 1 विकेट लिन सफल भएका थिए भने दोस्रो म्याचमा उनले शानदार बलिङ गर्दै एक्लै 4 विकेट लिन सफल भएका थिए। बंगलादेश जस्तो बलियो टिम विरुद्ध उत्कृष्ट प्रदर्शन गर्दै लेग स्पिनरको गुगलीमा ब्याट्सम्यानहरूलाई खेल्न धौधौ बनिरहेको थियो। लगातार उमेर समूहमा उत्कृष्ट प्रदर्शन गर्दै आइरहेका युवराज खत्रीले यो पटक भने अन्डर 19 टिममा पनि स्थान बनाउन सफल भएका थिए। योभन्दा अगाडि घरेलु क्रिकेटमा राम्रो प्रदर्शन गर्दै आइरहेका छन्। लगातार विकेट लिन सिपालु रहेका युवराज खत्रीले नेपालको उमेर समूहका खेलहरूमा उत्कृष्ट प्रदर्शन गर्दै आइरहेका छन् र उनीसँग एउटा एडभान्स पनि छ कि उनी ब्याटिङको क्षमता पनि राख्ने गर्छन्। उनी 8 नम्बर 9 नम्बरमा आएर पनि राम्रो ब्याटिङ गर्न सक्ने क्षमता भएका खेलाडी रहेका छन्। त्यस्तै एक उत्कृष्ट लेग स्पिनर बन्न सक्छन् भनेर धेरैजनाले आकलन गरिसकेका छन्। उनले अझै ब्याटिङमा भने प्रुभ गरेर देखाउनु पर्ने हुन्छ। बलिङमा भने शानदार प्रदर्शन गर्दै आइरहेका छन्। घरेलु क्रिकेटमा उत्कृष्ट प्रदर्शन गर्दै आइरहेका युवराज खत्रीले अन्डर 19 एसिया कपमा श्रीलङ्का र बंगलादेश विरुद्ध शानदार प्रदर्शन गरेका छन्। बंगलादेश विरुद्ध उनले लगातार 2 बलमा 2 विकेट लिँदै विकेट मेडेन ओभर गर्न सफल भएका थिए। र कतिपयले भनिरहेका छन् युवराज खत्रीले सन्दीप लामिछानेलाई रिप्लेसमेन्ट गर्न सक्छन्। अहिले त्यो समय त आएको छैन, तर सन्दीप लामिछाने आफ्नो ठाउँमा उत्कृष्ट छन् र युवराज खत्रीले त्यो खालको प्रदर्शन देखाउँदै गर्दा नेपाली राष्ट्रिय टिममा छिटै नै उनी आउन सक्नेछन् भनेर कतिपयले आकलन गरिरहेका छन्। पछिल्लो समयमा नेपाली राष्ट्रिय टिमबाट खेलिरहेका स्पिनरहरूको विकेटहरू भने आइरहेको छैन र त्यति राम्रो प्रदर्शनहरू पनि गर्न नसकिरहेको अवस्थामा युवराज खत्री जस्तो युवा बलरहरू उत्कृष्ट प्रदर्शनमा उत्कृष्ट लयमा आउनु नेपाली क्रिकेटको लागि सुखद हुन सक्नेछ। युवराज खत्रीलाई केही समय अगाडि उमेर समूहमा घरेलु क्रिकेटमा खेल्दाखेरि पनि कतिपयले सन्दीप लामिछानेसँग तुलना गरेका थिए। उत्कृष्ट लेग स्पिनरको विकल्प बन्न सक्नेछन् युवराज खत्री। युवराज खत्रीलाई 4 विकेट एक्लै लिन सफल भएकोमा त्यो पनि बंगलादेश जस्तो टेस्ट नेसन विरुद्ध, यसको लागि धेरै धेरै शुभकामना। आउने दिनहरूमा अझै उत्कृष्ट प्रदर्शन गर्न सफल रहून्, हाम्रो तर्फबाट शुभकामना। र दर्शक महानुभावहरूसँगै युवराज खत्री सेलिब्रेसनको क्रममा उनको खुट्टामा चोट पनि लाग्न पुगेको छ र उनी छिटै नै निको हुन सकुन् र रिकभरी गर्न सकुन् भन्न चाहन्छौँ र गेट वेल सुन भनेर भन्न चाहन्छौँ। र दर्शकवृन्द, तपाईँलाई युवराज खत्रीको प्रदर्शन कस्तो लाग्यो? के उत्कृष्ट लेग स्पिनरको विकल्प बन्न सक्नेछन्? आउने दिनहरूमा नेपाली राष्ट्रिय टिमबाट उत्कृष्ट लेग स्पिन बलिङको अप्सन उनले दिन सक्लान् त? तलको कमेन्ट बक्समा आफ्नो विचार लेखिदिनु होला। र अर्को एउटा कुरा के छ भन्दाखेरि ब्याटिङ अर्डर चेन्ज गर्दा समस्या आएको हुन सक्ने धेरैजनाले आकलन गरिरहेका छन्, किनकि अर्जुन कुमाल एउटा स्टार खेलाडी हुन् र अन्डर 19 र घरेलु क्रिकेटमा उत्कृष्ट प्रदर्शन गर्दै आइरहेका र त्यो पनि ओडिआई क्रिकेटमा उनको शानदार प्रदर्शन रहने गर्छ भने उनलाई ओपनिङबाट हटाएर तेस्रो नम्बरमा ब्याटिङ गर्न लगाउनु यो उचित भएन कि, त्यो डिसिजन चाहिँ गलत हुन पुग्यो कि भन्ने चाहिँ लाग्छ। त्यसकारणले गर्दाखेरि पनि नेपाल क्रिकेट टिमको ब्याटिङ चल्न सकेन। यदि ओपनिङमा आएर एउटा खम्बाको रूपमा उनी उभिन्थे भने, रन्सहरू पनि उनले गर्थे भने नेपाल क्रिकेट टिमले 200 भन्दा माथिको टार्गेट सेट गर्न सक्थ्यो र विपक्षी टिमलाई सजिलै जित्न सक्थ्यो भन्ने पनि धेरैजनाले यसबारेमा प्रतिक्रिया दिइरहेका छन्। दर्शक महानुभावहरू, मेरो विचारमा पनि अर्जुन कुमाललाई चाहिँ नम्बर 3 मा पठाउनु गलत डिसिजन हो जस्तो लाग्छ, किनकि उनी उमेर समूहमादेखि लिएर एसिया कपमा, योभन्दा अगाडि विश्वकपमा उनले प्रुभ गरेर देखाइसकेका छन्। ओपनिङमा उनी त्यति राम्रो ब्याटिङ गर्ने गर्छन् भनेपछि उनलाई नम्बर 3 मा किन पठाइयो? उनी नम्बर 3 का ब्याट्सम्यान होइनन्, उनी ओपनिङमा नै ठिक छन्, उनी धैर्यताको साथ खेल्ने गर्छन्। ओपनिङमा आयो भने उनलाई प्रशस्तै समय पनि मिल्ने गर्छ र नम्बर 3 मा आउँदाखेरि उनी अटालिएको हो कि अलिकति खेल्न नसकेको हो कि भन्ने जस्तो पनि भइरहेको थियो। तर ब्याटिङ अर्डर चेन्ज नगरेर ओपनिङमा नै उनलाई खेलाउनु पर्छ जस्तो मलाई लाग्छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला। के अर्जुन कुमाल ओपनिङमा नै ठिक छन् अथवा नम्बर 3 मा जुन अहिले खेलिरहेका छन्? एसिया कपमा दुईवटा म्याचमा उनलाई नम्बर 3 मा खेलाइएको थियो। हुन त अभ्यास खेलहरूमा र घरेलु क्रिकेटमा पनि उनको ओपनिङमा राम्रो प्रदर्शन आइरहेको थिएन, त्यो भएर पनि ब्याटिङ अर्डर चेन्ज गरेको हुनुपर्छ। यदि उनको प्रदर्शन आइरहेको छैन, उनी लयमा छैनन् भने उनको ठाउँमा चाहिँ अन्य कुनै खेलाडीहरूलाई राख्दा भयो। तर ब्याटिङ अर्डर चेन्ज गरेर त्यति राम्रो खेलिरहेका खेलाडीको करियर नै ड्यामेज हुन सक्ने सम्भावना पनि हुन्छ। त्यस कारणले गर्दा यो कुरामा कोच र टिम म्यानेजमेन्टले विचार पुर्याउने कि भन्ने चाहिँ मेरो सुझाव रहनेछ। दर्शक महानुभावहरू, समग्र रूपमा अन्तिम खेलमा अफगानिस्तान विरुद्ध राम्रो प्रदर्शन गर्न सकोस् नेपाल क्रिकेट टिमले, धेरै धेरै शुभकामना र बेस्ट अफ लक पनि भन्न चाहन्छौँ। नेपाली युवा खेलाडीहरूको लागि पनि भिडियोलाई एक लाइक गरिदिनु होला। नयाँ नयाँ क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अहिले भने छुट्छौँ, अर्को अपडेटमा हाम्रो भेट हुने नै छ। बाई, जय नेपाल, जय नेपाली क्रिकेट।